नमस्कार दर्शकवृन्द, यदि तपाई युट्युब च्यानल खोलेर हेर्दै हुनुहुन्छ भने पत्रकार सुप्रिया राईको युट्युब च्यानल खोलेर हेरिदिनुहोला र युट्युब च्यानलमा उहाँको युट्युब च्यानलमा लाइक अनि सब्स्क्राइब पनि गरिदिनुहोला। मैले त उहाँको युट्युब च्यानलमा लाइक सब्स्क्राइब गरिसके, अब पालो तपाईको।
आउन सक्ने अवस्था हुन्छ कि त हवाई मार्गको प्रयोग गरेर हेलिकप्टर नै चार्टर गरेर ल्याउनु पर्ने अवस्था हुन्छ। यही बस्तीमा छौँ यतिखेर हामी र यो बस्तीको दुरावस्था, जटिलता र यो क्षेत्रका सर्वसाधारणले भोगिरहेको एक खालको कष्टपूर्ण दिनचर्याको सन्दर्भमा हामी कुराकानी गर्न गइरहेको छौँ। यो क्रममा यतिखेर हामीले यो बस्तीको एउटा यो झुपडीमा यस वडा नम्बर 13 का वडाध्यक्ष बिन्देश्वरी यादवलाई हामीले अहिले उहाँ भेटेको छौँ। हामी उहाँसँग यस सन्दर्भमा कुराकानी गर्न गइरहेको छौँ।
उहाँ उयो सरको इन्टरभ्यू गर्दै
निकै जटिलता देखिएको छ। हुन त झन्डै 15 वर्षको दौरानमा कुरा गर्दै हो भने म पनि 5-7 पटक आएको छु यो बस्तीमा। यो कोशी ब्यारेजबाट नै हेरेर पनि धेरैचोटि आयौँ, पिण्डबाट पनि आयौँ।
यो के हो? यो के हो?
जलावन दिदी, जलावन।
के गर्छ यसले?
ए खाना पकाउँछ।
यो कसरी बनाउने?
ए गोबर छ न, खरमा दिएका हातले थोपेर।
यहाँ हेर्नुहोस्, यो गोबरबाट बनाएको अरे होइन,
हजुर,
गोइठा
यो बल्छ अरे।
गोइठा।
अनि यसपछि
गोइठा होइन,
हजुर,
यसलाई के भन्छ,
गोइठा
गोइठा।
आगो बालेर अनि खाना पकाउने काम गरिन्छ अरे।
खाना पकाउनु पर्छ। सेल्फी हालिराख्नु भएको छ।
होइन भिडियो
यो तपाईँको घर
मेरो घर छ दिदी, यहाँको महिला स्वयंसेविका छु।
पोख्नु।
ए हो,
हजुर।
यो ठाउँको नाम के हो? यो ठाउँको नाम के हो?
यो ठाउँको नाम हो गोबरगढा,
कङ्कालिनी 13,
हनुमान नगर कंकालिनी नगरपालिका 13।
कङ्कालिनी 13।
13।
हजुर
तपाईँ यहाँको बासिन्दा हुनुहुन्छ?
हजुर हजुर।
यो तपाईँको घर हो दिदी?
घर हो।
यहाँ त अप्ठ्यारो छ दिदी, अप्ठ्यारो ठाउँ छ, अलिकति यसमा कुछ पाउँछ न।
हो।
हामी तपाईँको घरमा पानी खान सक्छौँ?
पानी खान्छ दिदी?
त्यो दिदीसँग फोटो खिचिदिनु न एउटा मेरो।
दिदी पानी खान्छ?
हजुर, पानी खाने।
हामी कहाँ आइपुगेका छौँ अरे आज?
हामी गोबरगढा आइपुगेका छौँ होइन,
आज हामी रिपोर्टिङको क्रममा
गोबरगढा आइपुगेका छौँ।
गोबरगढा कुन ठाउँ?
यो कङ्कालिनी वडा नम्बर 13 गोबरगढा आइपुगेका छौँ। अहिले हामीले यहाँ चाहिँ यतिखेर चाहिँ हामी यहाँ गोबरगढामा स्वयंसेविका गरेर बसिराख्नु भएको एकजना दिदीसँग हामीले भेटघाट गर्ने क्रममा छौँ र उहाँ चाहिँ पानी लिन जानुभएको छ। हामीलाई तिर्खा लागेको छ, त्यसैले
होइन, यहाँ आउनको लागि हामीले कस्तो बाटो पार गरेर आयौँ?
हामीले त जहिले तहिले हामीले देख्दाखेरि चाहिँ अब कालो पिच बाटो देखेका थियौँ, अलकत्र ले पिच गरेको बाटो देखेको थियौँ भने यहाँ आउँदा चाहिँ हामीले सेतो बाटो देख्यौँ क्या। अब सेतो बाटो भनेर फेरि आश्चर्य मान्नुहुन्छ होला। सेतो बाटो भन्नाले चाहिँ कोशीबाट ल्याएको बालुवाहरू चाहिँ खन्याएर पिच बाटो बनाइएको, त्यो पनि बालुवाको पिच सेतो बाटो।
एकदमै गाह्रो भयो हामीलाई यहाँ आइपुग्न।
आमा धेरै गाह्रो
कति गाह्रोको रास्ता छ दिदी।
हो। होइन, पानी चाहिँ खान्छौँ हामी होइन। सर चाहिँ यहीँ के गर्नुहुन्छ सर चाहिँ?
हजुर, कुछ न खेती गृहस्थी हजुर।
गर्नु ए ठिक छ त, खेती गर्नुपर्छ नि, अन्त हामी खाना पाउँछौँ।
हजुर, उसो
खेती नगरेर खाना कहाँबाट उब्जाउँछ होइन?
चिया खानु दिदी।
होइन ल।